Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले नेपालको आर्थिक अवस्था सम्बन्धी विविध जानकारीहरु लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू विभिन्न अनलाइन तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब आजको भिडियोको कुरा गर्दाखेरि म चर्चा गर्नेछु नेपालले अँगालेको अर्थव्यवस्था कस्तो प्रकारको हो त। मिश्रित अर्थव्यवस्था हो। नेपालले चाहिँ डब्लुटिओमा आबद्ध भएर खुला, उदार तथा बजारमुखी अर्थव्यवस्थालाई प्रश्रय दिएको छ। देशको सर्वाङ्गीण विकासका लागि चाहिँ आवश्यक स्रोत, साधन, संरचना, श्रम, पूर्व शर्तहरू नै विकासका पूर्वाधारहरू हुन्। नेपालको विकासका लागि प्रसिद्ध 8 जमा चाहिँ के के पर्दछ त? जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जलवायु, जनावर र जराजुरी पर्दछन्। त्यस्तै नेपालको अर्थतन्त्र कृषिमा आधारित भएकोले गर्दाखेरि चाहिँ नेपाललाई कृषि प्रधान देश भनेको हो र यस क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनेर पनि चिनिन्छ। 60.4% जनता कृषि क्षेत्रमा आबद्ध रहेका छन्। यो चाहिँ 15औं योजनामा पनि उल्लेख गरिएको छ। त्यस्तै नेपालको कुल भूभागको 17.97% भूभाग कृषियोग्य रहेको छ र यसमध्ये चाहिँ 66%मा मात्र सिँचाइ सुविधा पुगेको छ। कुल गार्हस्थ उत्पादनमा कृषिको योगदान 27% रहेको छ। यो पनि 15 योजनामा उल्लेख गरिएको छ। त्यस्तै 10औं र 11औं योजनालाई कृषि दशकको रूपमा मनाइएको थियो। नेपालमा सबैभन्दा बढी उत्पादन हुने अन्नबालीहरू क्रमशः धान, मकै, गहुँ, कोदो र फापर हो। खाद्य बाली र नगदे बाली गरी दुई किसिमका कृषि उत्पादनहरू हुन्छन्। अलैँचीलाई खोल्साको सुन भनेर पनि चिनिन्छ। त्यस्तै जीवित सुन भनेर चाहिँ यार्सा गुम्बालाई चिनिन्छ। त्यस नेपालमा राष्ट्रिय कृषि नीति 2061लाई ल्याइएको हो। राष्ट्रिय कृषि व्यवसाय नीति 2063मा जारी गरेको। कृषि क्षेत्रको विकासलाई बढी प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापना गरिएको प्रथम संस्था नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल नार्को। वाणिज्यको थैलो भनेर जुटलाई चिनिन्छ। नेपालको पहिलो जुट मिल विराटनगर जुट मिल हो, जुन विक्रम सम्वत 1993मा स्थापना भएको थियो। One village one product program जापानबाट सुरु भएको कार्यक्रम हो। यस अन्तर्गत चाहिँ सुपारीका लागि झापा, बेसारका लागि सुनसरी, अदुवाका लागि सल्यान र पाल्पा, ग्रामीण कृषि पर्यटनको लागि लमजुङ, टिमुरको लागि म्याग्दी, लोक्ताका लागि दोलखा, जराइलोको लागि डोटी, बासमती चामलको लागि चितवन, केराको लागि कञ्चनपुर, माछाको लागि धनुषा र आँपको लागि सप्तरीमा सञ्चालन गरेको छ one village one product program नेपालमा। त्यस्तै थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश इजरायल हो। भू उपयोग नीति 2069ले जमिनलाई कृषि, आवास, व्यावसायिक, औद्योगिक, वन, सार्वजनिक र आवश्यकता अनुसार तोकिने भनी विभाजन गरिएको छ। विक्रम सम्वत 1920मा इलाममा चिया खेती सुरु गरिएको हो। विक्रम सम्वत 2039मा भने तत्कालीन राजा वीरेन्द्रले धनकुटा, इलाम, पाँचथर, तेह्रथुम र झापालाई चिया क्षेत्र घोषणा गरेका थिए। विक्रम सम्वत 2033मा चिया विकास निगमको स्थापना गरिएको थियो। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो र विश्वको सबैभन्दा ठुलो कफी बन्दरगाह अथवा कफी बन्दरगाह चाहिँ ब्राजिलमै रहेको छ। त्यस्तै कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। विक्रम सम्वत 2062देखि कफी दिवस मनाउन थालिएको हो। कफीको लागि प्रसिद्ध जिल्ला नेपालको गुल्मी हो। त्यस्तै विक्रम सम्वत 2041मा नेपालमा कफी प्रशोधन केन्द्र स्थापना गरेको हो। नेपालको अर्थव्यवस्थाको मुख्य आधार भनेकै कृषि हो। त्यस्तै अर्को टपिक रहेको छ कृषि, राष्ट्रिय कृषि गणना 2068। नेपालमा कृषि गणना विक्रम सम्वत 2018बाट सुरु भएको हो। यो गणना भने 10-10 वर्षमा गरिन्छ। छैटौँ राष्ट्रिय कृषि गणना 2068को नारा कृषि विकासको मूल आधार पाँचौँ कृषि गणना साकार रहेको छ। त्यस्तै सबैभन्दा कम कृषि क्षेत्रफल भएका 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा रसुवा र हुम्ला हुन् भने सबैभन्दा बढी कृषि क्षेत्रफल भएका 5 जिल्लाहरू चाहिँ मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी हुन्। नेपालमा सबैभन्दा बढी धान खेती हुने जिल्ला चाहिँ मोरङ हो। अब लागौँ जग्गाको प्रकारतर्फ। नम्बरी जग्गालाई रैकर भनिन्छ। नेपाल सरकारले विक्रम सम्वत 2018मा किपट व्यवस्था खारेज गरेर रैकरमा परिणत गरेको थियो। कुनै व्यक्तिले राष्ट्रको लागि उल्लेख्य कार्य गरे बापत दिइने जग्गालाई चाहिँ बिर्ता भनिन्छ। मल्ल वा शाह राजाले भावी सन्तानले समेत उपभोग गर्न पाउने गरी दिएको जग्गालाई जीवन बिर्ता भनिन्छ। शासक वा सर्वसाधारण जनताले मठ, मन्दिर, अस्पताल, स्कुल बनाउनका लागि दान गरेको जग्गालाई गुठी भनिन्छ। यो दुई प्रकारको हुन्छ। राजगुठी शासक वर्गले स्थापना गरेको गुठी हो भने दुनियाँ गुठी जुन सर्वसाधारणले आफ्नो बिर्ता वा रैकर जग्गाबाट बनाएको गुठी हो। त्यस्तै कुनै निश्चित जातिले भोग चलन गर्न पाउने गरी दिएको जग्गालाई किपट भनिन्छ। यस्तो जग्गा बेच्न भने पाइँदैन। राजदरबारको खर्च सञ्चालन गर्नको लागि प्रयोग गरेको जग्गालाई सेरा जग्गा भनिन्छ। अब लागौँ उद्योगतर्फ। उद्योगका केही जानकारी। कच्चा पदार्थलाई प्रशोधन गरी उपभोग्य वस्तुमा परिणत गर्ने व्यवसाय नै उद्योग हो। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग विराटनगर जुट मिल हो। नेपाल उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993मा भएको हो। नेपालमा सर्वप्रथम औद्योगिक विकास ब्याङ्कको रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। नेपालमा विक्रम सम्वत 2017मा पहिलो औद्योगिक नीति ल्याइएको हो। नेपालमा सबैभन्दा पहिलो स्थापना भएको उद्योग विराटनगर जुट मिल हो, जुन अघि पनि उल्लेख गरिसकेको छु। नेपालमा उद्योग दिवस मङ्सिर 1 गते मनाइन्छ। औद्योगिक बोर्डको अध्यक्ष उद्योग मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था रहेको छ। उदयपुर सिमेन्ट कारखानाको निर्माण जापानको सहयोगमा भएको हो र आर्थिक वर्ष 2074-75मा कुल राष्ट्रिय रोजगारीमा औद्योगिक क्षेत्रको योगदान 8.1% रहेको थियो। यो पनि 15 योजनामा उल्लेख गरेको छ। त्यस्तै नेपालमा प्रत्येक 5-5 वर्षमा औद्योगिक गणना हुने गर्दछ। आर्थिक वर्ष 2020-21 देखि चाहिँ औद्योगिक गणना गर्न सुरु भएको हो। हस्, यही जानकारीका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू त्यस्तै किताबहरू पनि उपलब्ध छन्। पिडिएफ किन्न चाहनुहुन्छ भने पिडिएफ किताब पनि रहेको छ विभिन्न टिचरहरूको। र कृषि विकास ब्याङ्कको 10 दिने वर्कसप पनि भइरहेको छ। यदि लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यसमा गएर पनि विभिन्न कक्षाहरू त्यस्तै पिडिएफहरू पनि किन्न सक्नुहुनेछ, इक्जामहरू दिन सक्नुहुनेछ, विभिन्न सर्भिसेसहरू रहेको छ, वर्कसप पनि चलिरहेको छ। जानकारीहरूका लागि अघि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।